बालेन र रविको महा-अभियान, आफ्नै मन्त्रीलाई नछोड्नेले अरूलाई के छोड्लान्, मैले पनि गल्ती गरे मलाई पनि नछोड भन्दै बालेन र रवि आफै छानबिनको कटघरामा उभिए। ओली, प्रचण्ड र देउबासम्मका सबै फाइलहरू बालेनको टेबलमा आइपुगे। अब कसरी अघि बढ्छ अनुसन्धान? के तपाईलाई विश्वास लाग्छ नेपालको राजनीतिमा एउटा यस्तो दिन आउला जहाँ बहालवाला मन्त्रीहरू नै आफ्नो सम्पत्तिको स्रोत खुलाउन नसकेर थुरथुर काप्नेछन्? हो, अहिले सिंहदरबारको मुटुमा एउटा यस्तो राजनीतिक भूकम्प गएको छ जसको धक्काले 2062 सालदेखिका शक्ति केन्द्रहरूलाई निकै नराम्ररी हल्लाइदिएको छ। काठमाडौँको मेयरबाट देशको बागडोर सम्हाल्न पुगेका बालेन्द्र शाह र गृहमन्त्रीको कमान्ड सम्हालिसकेका रवि लामिछानेको यो जुगलबन्दीले अहिले एउटा यस्तो महाअभियान सुरु गरेको छ जसले भन्छ अपराध गर्नेलाई त छोडिन्न नै, शङ्का लागेका आफ्नै मन्त्रीलाई पनि बाँकी राखिन्न। बालेन र रविको यो कदमले अहिले देशभर एउटै प्रश्न गुन्जिरहेको छ, आफ्नै मन्त्रीलाई नछोड्नेले अब अरूलाई के छोड्लान्? कथा सुरु हुन्छ 2062-63 को जनआन्दोलन पछिको समयबाट। नेपालमा व्यवस्था फेरियो, पात्रहरू फेरिए, तर प्रवृत्ति भने फेरिएन भन्ने आम गुनासो थियो। तर अहिले परिस्थिति बदलिएको छ। सरकारले एउटा यस्तो शक्तिशाली आयोग गठन गरेको छ जसले 2062 साल यता सार्वजनिक पद धारण गरेका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने म्यान्डेट पाएको छ। यो कुनै सामान्य छानबिन होइन, यो त एउटा यस्तो फिल्टर हो जहाँबाट शुद्ध भएर निस्कन वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलदेखि लिएर प्रधानमन्त्री बालेन्द्र शाहसम्मले आफ्नो सम्पत्तिको हिसाब बुझाउनु पर्नेछ। इतिहासमै पहिलो पटक कुनै प्रधानमन्त्रीले मेरो पनि छानबिन गर भन्ने चुनौती दिएका छन्। अहिले सिंहदरबारका दराजहरूमा थन्किएका धुलाम्य फाइलहरू बालेनको टेबलमा आइपुगेका छन्। ती फाइलहरूमा कसको नाम छैन र? तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 सालमा सत्ता हातमा लिएदेखि 2083 सालसम्मका हरेक शासकको कमान यसमा कैद छ। गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशीला कोइराला, केपी शर्मा ओली र शेरबहादुर देउबा, यी सबै पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति अब सार्वजनिक अडिटको घेरामा छ। मृत्यु भइसकेका नेताहरूको सम्पत्ति उनीहरूका हकदारले कसरी भोगचलन गरिरहेका छन् त्यसको समेत खोजी नीति सुरु भएको छ। यो महाअभियानले दरबारदेखि नेताका भान्सासम्म पुगेर स्रोत नखुलेको धनको गन्ध सुँघ्न थालेको छ। सबैभन्दा रोचक र सनसनीपूर्ण पक्ष त के छ भने यो अभियानले अरूलाई मात्र होइन, आफ्नै घरभित्रका मान्छेहरूलाई पनि छाडेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदीय दलको बैठकमा स्पष्ट शब्दमा भनेका छन्, हामी कसैका लागि पनि नियम फरक हुँदैन। अहिलेको सरकारमा रहेका मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरणमा जब प्रश्न उठ्यो तब लामिछानेले कडा जवाब दिए, यदि अस्वाभाविक देखिन्छ भने हाम्रा मन्त्रीहरू पनि छानबिनको दायरामा छन्। यो नै त्यो बिन्दु हो जहाँबाट जनताले विश्वास गर्न थालेका छन्। जब एउटा नेताले आफ्नै सहकर्मीको कठालो समात्ने हिम्मत गर्छ तब मात्र भ्रष्टाचारको अन्त्य सम्भव हुन्छ। अहिलेका मन्त्रीहरूले बुझाएको विवरणमा स्रोत नखुलेका जग्गा, अस्वाभाविक सुन र ब्याङ्क ब्यालेन्सको हिसाब अब आयोगले माग्नेछ। कुरा नेताहरूको मात्र होइन, यो आधीले कर्मचारी तन्त्रका भीष्म पितामह भनिने मुख्य सचिवहरूलाई समेत छोडेको छैन। 2062 साल यताका विमल कोइरालादेखि वर्तमान एकनारायण अर्यालसम्मका 13 जना मुख्य सचिवहरू अहिले निगरानीमा छन्। लोकमान सिंह कार्कीदेखि वैकुण्ठ अर्यालसम्मका पात्रहरू जसले देशको प्रशासन चलाए, उनीहरूको अकुत सम्पत्तिको स्रोत के हो? के उनीहरूले पाएको तलबले मात्रै ती महलहरू ठडिएका हुन्? सुरक्षा निकायहरू, त्यसैगरी पूर्व प्रमुखहरू र संवैधानिक निकायका प्रमुखहरूको सातो गएको छ, किनकि यो पटकको आयोगले राजनीतिक दबाव भन्ने शब्द नै चिन्दैन। सरकारका प्रवक्ता सस्मित पोखरेलले सार्वजनिक गरेको निर्णयले स्पष्ट पारेको छ कि 2083 सालसम्मका सबैको फाइल पल्टिनेछ। अहिले ठूला नेताहरू डराएका छन्। उनीहरू डराउनुको पछाडि ठोस कारण छ। विगतमा छानबिन आयोगहरू त बन्थे, तर केवल देखाउनका लागि मात्रै हुन्थे। तर यसपालि बालेनको शैली फरक छ। उनले डिजिटल ट्र्याकिङ र आधुनिक वित्तीय विश्लेषणको सहयोग लिइरहेका छन्। कसले कुन आफन्तको नाममा जग्गा लुकाएको छ, कसले विदेशमा पैसा लुकाएको छ र कसले सेटिङ गरेर कमिसन खाएको छ, ती सबै तथ्यहरू अब छरपष्ट हुँदैछन्। जब आफ्नै मन्त्रीहरूको विवरण अस्वाभाविक भन्दै छानबिन सुरु हुन्छ तब अरू नेताहरूका लागि भाग्ने ठाउँ कता छ र? यो लडाईँ सजिलो पक्कै छैन। शक्ति र पैसाको आडमा वर्षौंदेखि शासन गरेकाहरूले यो अभियानलाई रोक्न हरसम्भव प्रयास गर्नेछन्। तर बालेन र रविको पछाडि अहिले आम जनताको शक्ति छ। आफ्नै मन्त्रीलाई नछोड्नेले अरूलाई के छोड्लान् भन्ने यो वाक्यले नै एउटा नयाँ मानक स्थापित गरिदिएको छ। यदि यो अभियान सफल भयो भने नेपालको इतिहासमा एउटा नयाँ युगको सुरुवात हुनेछ, जहाँ पदको दुरुपयोग गरेर धन कमाउने सपना देख्नेहरूको सपना सधैँका लागि चकनाचुर हुनेछ। यो कुनै राजनीतिक प्रतिशोध मात्र होइन, यो त समृद्ध नेपालका लागि गरिएको एउटा ठूलो शल्यक्रिया हो। अब हेर्नु यो छ कि बालेनको टेबलमा आइपुगेका यी फाइलहरूले कतिजनाको राजनीतिक करियर समाप्त गर्छन् र कतिजनालाई खोरमा पुर्याउँछन्। तर एउटा कुरा चाहिँ पक्का छ, सिंहदरबारको यो भूकम्पले अब पुराना र भ्रष्ट पर्खालहरू ढलाएरै छोड्नेछ।